हिमेश सरसँगको पहिलाको फुटेज चाहिँ पाएँ कि मैले दसैँको। अनि कस्तो त्यो हेरेर झन् बिरामी भइरहेको बेलामा कस्तो रुन मन लाग्यो कि त्यो कति करा भने
हिसाबले भन्यो त्यो ठिक छ, सबै राम्रो छ,
बस न बस ल तिमी आएर।
अनि मम्मीले बिरामी हुन्छ, आउन छिटो।
ल तिमी केयर गरेर बस न।
ल ल ल।
हिमेश सर भयो भने चाहिँ घरमा आउनु भयो भने चाहिँ मेघादी जहिले बिरामी हुन्छ भन्नुहुन्छ नि, त्यो होइन। म अरू बेला नै एकदम धेरै बिरामी भइरहेको हुन्छु, तर यो आफू बिरामी भएको आफैलाई के खिचेर बसौँ भन्ने हुन्छ। अब बुढो हुँदाखेरि चाहिँ खिचिदिनु हुन्थ्यो नि त, मेघा बिरामी छ।
केही छैन।
के लगाउने?
जिन्दगी सबैको शुभ होस्। तिमीहरूले ल्याएको नि मैले घरको राम्रो लक्ष्मी बनाउँछु भनेर ल्याएको हो।
ल ल ल।
कसै न मेरो घर ससुराली केही छ न कोही छ।
ए त तिमीलाई टिकी लगाउने।
अरूलाई सोद्धा पनि सबैले भन्छन् कहाँ जाने कसो जाने ससुराली जाने भनेर भन्छन् होइन। तर हाम्रो छैन, नहुँदा पनि मैले तिमीलाई चाहिँ त्यो हिसाबले चाहिँ माया गरेर लिएर आयो। तर अब।
अनि आमा देखाउन आमा छिटो।
ल ल ल ल ल।
अनि मम्मीले बिरामी हुँदैछ, कति हुँदैछ।
तपाईँहरूलाई बिरामी भएको बेलामा के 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 गर्न मन लाग्छ र कसको सबसे धेरै याद आउँछ भन्नु त? हिमेश सरलाई चाहिँ मन जोड्नु पऱ्यो क्या हो, के भनेर भन्नु न, म बिरामी भएँ, म फेन्ट भएँ, या म मरेँ, म बाँच्नै सकिनँ बुढो घर आऊ भनेर के भन्थ्यो होला है? एलिना चौहानको बारेमा चाहिँ मैले के चाहिँ जोड्न चाहेँ भने सी is strong enough है, एकदमै ऊ एकदमै स्ट्रङ हो, ऊ सत्य हो, म नि ऊ सत्य छ, ऊ तथ्य छ क्या। म जस्तो छु नि, म चाहिँ एलिनामा त्यो नै पाउँछु क्या, एलिना बुनुमा होइन, बुनु भनेरै बोले होइन, सो मायाले। सो उमा म जस्तो छु म त्यस्तो पाउँछु कि उसले जे हो फ्याक्ट त्यो भनिरहेको छ क्या। त्यो मान्छेलाई ट्रुथ बिटर हुन्छ, ट्रुथ पच्दैन भन्ने कुरा सबैलाई नै थाहा छ हाम्रो समाजमा होइन। सो I support Elina भनेर भन्छु। एलिना बुनु stay strong, God is always there for us भनेर भन्न चाहन्छु। अलवेज there for us है, कोही नभए पनि भगवानको साथ हामीलाई जहिले नै हुन्छ। जो हामी ट्रुथ भएर जे हो त्यो अगाडि ल्याएर अरूको लागि नै राम्रो होस्, हाम्रो लागि नै राम्रो होस् भनेर बोल्छौँ नि, त्यो चाहिँ यसको लागि चाहिँ गड चाहिँ जहिले पनि त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अब हिजोको बाँकी काम चाहिँ म आज गर्दैछु। I'm not getting well है, अलिकति सन्चो नभएको जस्तो फिल भइरहेको छ। तपाईँहरूले चाहिँ मलाई चाहिँ के भन्नुहुन्छ भने हिमेश सर भयो भने चाहिँ घरमा आउनु भयो भने चाहिँ मेघादी जहिले बिरामी हुन्छ भन्नुहुन्छ नि, त्यो होइन। म अरू बेला नै एकदम धेरै बिरामी भइरहेको हुन्छु, तर यो आफू बिरामी भएको आफैलाई के खिचेर बसौँ भन्ने हुन्छ। अब बुढो हुँदाखेरि चाहिँ खिचिदिनु हुन्थ्यो नि त, मेघा बिरामी छ भन्दा भ्लग स्टार्ट गर्दाखेरि अनि उहाँले खानासाना ल्याएको देख्दा तपाईँले हो बुढालाई कजाउनलाई यस्तो गर्नलाई भन्नुहुन्थ्यो नि त, त्यस्तो होइन, म बिरामी नै छु। त्यसैले अब हिजोको बाँकी कामहरू चाहिँ अब आज गर्न लागेको, यो लुगा पट्याउन। ऐना पनि कति फोहोर नि त, त्यो कति फोहोर रहेछ। यो सब छोरीको काम हो कि ऐना भित्तामा त्यो ड्याब दिने के गएर। त्यही हो, हिजोकै काम सुरुमा गरौँ। पुरानो लुगा रे भनाइमा माथि गर्छु। अब पुरानो लुगा भन्न आएछ, पुरानो लुगा चाहिँ होइन, के अरे गर्मीको लुगा चाहिँ थन्काउँदै थिएँ हिजो। आधी हिजो हेर्नुभयो, आधी चाहिँ भद्रगोल पारेर राखेको थिएँ कि हिजो अलि बिरामी भएर नसकेर। अनि आज पनि बिरामी नै छु न त, त्यही पनि काम त गर्नु पर्यो, के गर्नु। भद्रगोल छोरी आएपछि झन् भ्याउँदै भ्याउँदैन। अब के देखाउनु, म सबै मिलाएर चिटिक्क पारेपछि तपाईँलाई देखाउँला एकछिनमा है। लास्टै गाह्रो। लुगा पनि अलिअलि मिलाएँ, लुगा पनि अलिअलि मिलाएँ साथीहरू है। अनि त्यसपछि मलाई चाहिँ तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो। त्यो कुरा चाहिँ के हो भने तपाईँहरूलाई बिरामी भएको बेलामा के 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 गर्न मन लाग्छ र कसको सबसे धेरै याद आउँछ भन्नु त? त्यो चाहिँ मेरो आजको क्वेसन है तपाईँहरूलाई। मलाई चाहिँ बिरामी भयो भने मलाई एकदमै धेरै माया गर्ने मान्छे याद आउँछ। एकदमै माया गर्ने मान्छे अहिलेको समयमा को हो त? छोरी नै हो। अब माया गरे नि नगरे नि होइन। अनि त्यसपछि बुढो पनि याद आउँछ, आना किन नआउनु होइन। त्यही भएर अलिअलि पट्टाएँ। अब तपाईँलाई त्यो पट्टाएर उ गरेको राखेँ, काम सकाएँ अलिअलि भ्लग्सको। अनि त्यसो अब चाहिँ म सुत्छु साथीहरू, अनि सुतेर उठ्छु अनि बाई बाई एकछिनलाई एक घन्टालाई उठ्छु। अनि त्यसपछि तपाईँ र म कुरा गरौँला, भ्लग्स बनाउँछु, भ्लग्स देखाउँछु अनि सरप्राइज दिन्छु तपाईँलाई। सरप्राइज के भन्नु न, केही पनि होइन, यत्तिकै भनेको। हिमेश सरलाई चाहिँ मन चोर्नु पऱ्यो क्या हो, के भनेर भन्नु न। म बिरामी भएँ, म फेन्ट भएँ, या म मरेँ, म बाँच्नै सकिनँ बुढो, घर आऊ भनेर के भन्थ्यो होला है। मन चोराम कि नै पहिला तपाईँ भन्नु, अनि त्यसपछि म चोर्छु। तर म मन चोर्न मन लागेन, अहिले चोर्छु फोन गरेर, अनि तपाईँलाई सुनाउँछु है त। के भन्दो रहेछ सुनौँ ल। हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न भन्नु। अहिले लागि बाई ल, म सुत्छु। देखिहाल्छ है। अनि के अरे यो यस्तै हो कि माइसकेको चाहिँ।
बाया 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 बाया।
मैले चाहिँ दुईटा ऊ के अरे यो सुटकेस चाहिँ अझै भइसकेको छैन साथीहरू। बिरामी हुँदा हुँदा पनि यो सुटकेस चाहिँ आज मैले भरेँ। हिजो त्यसलाई आधी बनाएँ, आज यो चाहिँ भरेँ है मैले। ल यसलाई माथि राखेँ, भोलि फेरि आज यहाँ एकछिन राखौँ, त्यो भर्नै बाँकी छ। तपाईँ मैसँग बस के बरु, मम्मीलाई भनौँ, फेरि बोयफ्रेन्डलाई लभ गराउँदै हिँड्ने होला। लाग्यो।
फोटो स्क्यान गरिदिन्छु। हेर्नु आमा, हेर्नु सरप्राइज आमा, सरप्राइज आमा छ,
मलाई चिन्नु भयो?
सरप्राइज छ आमाको। के हानिदिन्छ? ए हेर्नु आमा, बाबा खाना खाए हो,
खाजा खायो, तिमीले खायो?
खाएन पो खाने।
खाएको होइन तिमीले भर्खरै अरेन्ज एप्पल बनाना खायो कि नै?
खाएको हो?
हो भन न।
छोरी
खै त भन।
सुन्दैन मैले, सुन्दैन मैले तिमीलाई आवाज।
आवाज।
आमा आमा देखो आमा छिटो।
ल ल ल ल ल
अहिले अनि मम्मीले बिनानी हुँदैछ, कति हुँदैछ। बाबा भुटायो, भरै भरै।
भन
किन लगाएको? छिटो छिटो।
बस न, बस ल तिमी आएर।
अनि मम्मीलाई बिरामी हुन्छ, आउन छिटो।
ल तिमी केयर गरेर बस न।
ल ल ल,
ल।
काट्नु न काट्नु, कति काट्दैन अनि फेरि
केही छैन, जिन्दगी सबैको सुख होस्।
के लगाएको?
तिमीलाई ल्याएको नि मैले घरको राम्रो लक्ष्मी बनाउँछु भनेर ल्याएको हो।
ल न
कसै न मेरो घर ससुराली केही छ न कोही छ।
ए त तिमीलाई टिकी लगाउने।
अरूलाई सोद्धा पनि सबैले भन्छन् कहाँ जाने कसो जाने ससुराली जाने भनेर भन्छन् होइन। तर हाम्रो छैन, नहुँदा पनि मैले तिमीलाई चाहिँ त्यो हिसाबले चाहिँ माया गरेर लिएर आयो। तर अब तिमीले कुन हिसाबले भन्यौ, मलाई नराम्रो हिसाबले भन्यौ, राम्रो हिसाबले भन्यौ, राम्रै हिसाबले भन्यौ, त्यो ठिक छ, सबै राम्रो छ।
कति करा भने आगा आजलाई बिग्रिन्छ अहिले।
अनि त्यसपछि बाँकी भनेको जिन्दगी सुखमय रहोस्, जिन्दगीमा साथ।
छ्या कति खराब दिमाग खराब, यहाँ सब टिका झऱ्यो। अब मेकअपै बिग्रिहाल्ने, मरि मरि मेकअप लगाएको।
पैसा कति लाने हो र?
हेलो, तिमीलाई खै
दिनु न टन्नै दिनु त, 5-10 लाख चाहियो मलाई, दिनु त, दिनु
तिमीलाई
ल 1,10,000 लैजा ल।
ल दिनु खुट्टा।
भएन हातमै ढोक। ल भाग्यमानी, सधैँ उच्च शिर रहोस्।
आज त्यति लामो त्यस्तो राम्ररी भिडियो बनाउन चाहिँ सकिएन, थोरै हेल्थ गडबड, वेदर चेन्ज भइरहेको कारणले गरेर। सो यो मलाई चाहिँ यो हिमेश सरसँगको पहिलाको फुटेज चाहिँ पाएँ कि मैले दसैँको, अनि कस्तो त्यो हेरेर झन् बिरामी भइरहेको बेलामा कस्तो रुन मन लाग्यो कि त्यो आशीर्वाद दिएको देखेर, अनि त्यो हाल्न मन लाग्यो। तर फेस त म देखाउँदिनँ, हेर्नु तपाईँहरूले जति नै देखा भने पनि, किनभने मलाई एउटा आरोप छ नि त, झगडा गरे कमाउनलाई मिले यो गरे भन्ने, म त्यो दिन्न क्या, त्यो तपाईँहरूलाई फेरि भन्ने बाटो फेरि मिले कमाउनलाई मिले। अभियसली म युट्युबमा राम्रो हुँदा म आज पनि भन्छु, दुईजना हामी जोडीसँगै हुँदा हाम्रो एकदमै राम्रो थियो, त्यो कुनै नो डाउट, म अझै पनि भन्छु हाम्रो दुईजना सँगै हुँदा धेरै राम्रो थियो। जति पनि पुरानो भ्युवर्स हुनुहुन्छ उहाँलाई थाहा छ भनेर म आज पनि भन्छु होइन। र यसमा चाहिँ म पछाडि चाहिँ आजको ब्लग्समा थोरै के पनि जोड्न चाहेँ भने एलिना चौहानको बारेमा पनि जोड्न चाहेँ है। एलिना चौहानको बारेमा चाहिँ मैले के चाहिँ जोड्न चाहेँ भने सी is strong enough है, एकदमै ऊ एकदमै स्ट्रङ हो, ऊ सत्य हो, म नि ऊ सत्य छ, ऊ तथ्य छ क्या। म जस्तो छु नि, म चाहिँ एलिनामा त्यो नै पाउँछु क्या, एलिना बुनुमा होइन, बुनु भनेरै बोले होइन, सो मायाले। सो उमा म जस्तो छु म त्यस्तो पाउँछु कि उसले जे हो फ्याक्ट त्यो भनिरहेको छ क्या। त्यो मान्छेलाई ट्रुथ बिटर हुन्छ, ट्रुथ पच्दैन भन्ने कुरा सबैलाई नै थाहा छ हाम्रो समाजमा होइन। सो I support Elina भनेर भन्छु, जुन चाहिँ अहिले उसको युएसए अमेरिकाको केस हो, मलाई थाहा भएन एक्ज्याक्टली कुन देश हो, तर विदेश टुरकै क्रममा भएको जुन चाहिँ केस छ होइन, त्यो is that right भन्नु त त्यो चियामा अल्कोहल हालिदिने केस त्यो राइट हो होइन नि त, त्यो के इन्टेन्सनले गरियो त्योमा पनि क्वेसन मार्क लाग्छ होइन। एउटा सेलिब्रेटी भनेर एउटा असाइन गरे, एउटा कन्ट्र्याक्ट गरेर गइसकेको मान्छेलाई घर घरमा, त्यही पनि सेलिब्रेटी हो नि त होइन, त्यो अड फिल भयो होला, उसले त्यो स्पिक आउट गर्न पाउनु, फ्रिडम राइट टु स्पिक भन्ने सबैलाई थाहा छ क्या, त्यही भएर उसले त्यो भन्यो, उसको राइट हो त्यो होइन, र उसलाई अनइजी फिल भयो होला त्यो कुराहरू भन्यो, त्यसमा नराम्रो केही पनि होइन। I support you नानु भनेर भन्न चाहन्छु म चाहिँ है, अलवेज एन्ड अलवेज सपोर्ट। अब नराम्रो कुरालाई त सपोर्ट गरिँदैन, तर राम्रो कुरा चाहिँ I am always there for you, किनभने यो चाहिँ तिम्रो राम्रै कुरा हो, तिमीले कदम चालेको हो, राम्रो कदम चालेको हो, यो स्पिक आउट गर्नुपर्छ बाहिर आएर, अरूलाई पछि जानेहरूलाई नराम्रो नहोस् भनेर जुन चाहिँ भनेको छौ नि, त्यो एकदमै मलाई चाहिँ मनमा एकदमै लाग्यो के ठिक गरेको हो। अब कोहीलाई जान मन लाग्यो भने अझै नै जानु होला, कसैलाई जानै मन नलाग्ला नजानु होला नि त, उसले त्यति अवेर बनाइदिइसकेपछि सेलिब्रिटिजहरूलाई होइन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने कसैलाई चाहिँ भन्न मन लाग्छ के यो कुराहरू, कसैलाई चाहिँ हे होस् न त म यो सिचुएसनबाट निस्किहालेँ नभन्दै बेटर, अब चाहिँ म त्यो ठाउँमा फेरि जाँदिनँ भन्ने लाग्छ क्या। अनि कसैलाई चाहिँ भन्नुपर्छ भन्ने लाग्छ के, लाग्यो होइन लाग्छ। जस्तै म पनि के छु भने कुनै कुरा भइरहेको छ भने यो कुरा भन्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ, अनि त्यसपछि म भनिदिइ नै हाल्छु होइन। त्यो आफ्नो आफ्नो लाइक थट्स, आफ्नो आफ्नो भ्यू पोइन्ट्सहरू हुन्छ होइन। त्यही भएर चाहिँ कसैलाई भन्नुपर्छ भन्ने लाग्छ, कसैलाई म यो प्रब्लमबाट उम्किहालेँ भन्नु हुँदैन भन्ने लाग्छ होइन। उसलाई भन्नुपर्छ भन्ने लाग्यो, उसले अवेर गराउनलाई एउटा मिडियामा आएर भन्यो होइन। अनि त्यसले गर्दाखेरि अरू धेरै आयोजकहरू अरू अरू देशको पनि अब अवेर हुनुहुन्छ नि त त्यो यो कुराले गरेर भनेर भन्न चाहन्छु। So at last nothing else है। So I support you Elina Bunu, stay strong, God is always there for us भनेर भन्न चाहन्छु। अलवेज there for us है। कोही नभए पनि भगवानको साथ हामीलाई जहिले नै हुन्छ, जो हामी ट्रुथ भएर जे हो त्यो अगाडि ल्याएर अरूको लागि नै राम्रो होस्, हाम्रो लागि नै राम्रो होस् भनेर बोल्छौँ नि, त्यो चाहिँ यसको लागि चाहिँ गड चाहिँ जहिले पनि त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। सो स्टे स्ट्रङ अनि धेरै माया, लट्स अफ लभ भनेर भन्न चाहन्छु। सो आजको भ्लग्स यति नै भयो। अलिकति हेल्थ कन्डिसन राम्रो चलिरहेको छैन मेरो, 1 विक नै भइसक्यो अनि एकदमै गाह्रो भइरहेको छ, त्यसैले चाहिँ राम्ररी भ्लग्स प्रेजेन्ट गर्न सकिनँ। सो त्यसैले thank you so much, bye bye at last. Do not forget to subscribe my YouTube channel.